बालविवाह भन्नाले कुनै पनि राष्ट्रको कानूनमा विवाह गर्न उपयुक्त भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बुझाउँछ। सामान्यतया 18 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ। विभिन्न देशमा विवाह गर्न योग्य उमेर भनेर आआफ्नै कानूनी रूपमा निर्धारित उमेर तोकिएको छ। बालिकाको लागि 18 वर्षभन्दा माथि र बालकको हकमा 20 वर्षभन्दा माथि विवाह गर्न उपयुक्त उमेर भनेर कानूनमा तोकिएको छ। नेपाली समाजको सन्दर्भमा पनि लिच्छवी कालमा बालविवाह भनेको प्रसंग भेटिँदैन। यद्यपि मध्यकालमा राजा तथा उच्च घरानियाहरूले बालविवाह गरेको प्रसंग प्रशस्त पाइन्छ। भारतमा मुसलमानले साम्राज्य विस्तार गर्ने क्रममा हिन्दूहरू त्रसित भएका थिए। यसले गर्दा आफ्ना छोरी चेलीहरूलाई मासिक धर्म नहुँदै विवाह गरिदिन थाले। यो प्रचलनले खस साम्राज्य तथा काठमाडौँ उपत्यकामा समेत ठूलो प्रभाव परेको थियो। साथै हिन्दू समाजमा पुत्रको चाहनाले पनि बालविवाह गर्ने प्रचलन बसिसकेको थियो। खास राज्यको मध्यमवर्गीय परिवारमा विवाहको लागि नाबालक उमेरदेखि नै बालिकाहरूको अभिभावकसँग खरिद बिक्री हुने गर्दथ्यो। काठमाडौँ उपत्यकाका मल्ल राजाहरूको पनि धर्मको आडमा बालविवाह हुने गर्दथ्यो। नेपाली समाजमा बालविवाह गर्ने प्रथा खास आर्यमा मात्र सीमित छैन। यो प्रथाले तराई र सुदूरपश्चिमका दलित समुदायलाई पनि गहिरो प्रभाव पारेको छ। विशेषतः तराईका मैथिली ब्राह्मण र दलित समुदायमा बालविवाह गर्ने प्रथा अझै पनि दह्रो छ। शारीरिक र मानसिक रूपमा परिवर्तन हुने उमेरमा बालबालिकाहरू वैवाहिक बन्धनमा बाँधिन पुग्छन्। यसको असर किशोरीहरूमा प्रत्यक्ष रूपमा देखिएको छ। सानो उमेरमा विवाह गर्नाले यौन दुर्व्यवहार, अशिक्षा, कमजोर स्वास्थ्य, जनसङ्ख्या वृद्धि आदि समस्या हुन्छन्। अन्धविश्वास र कुरीतिले गर्दा 40% विवाहित किशोरीहरूले विद्यालयको शिक्षा पूरा गर्दैनन्। 2068को जनगणनामा कुल महिलाको जनसङ्ख्याको 25% किशोरीहरू रहेका छन्। नेपाली समाजमा छोरीको शिक्षामा लगानी गर्न नखोज्नुको पछाडि धार्मिक तथा सामाजिक कारणहरू रहेका छन्। पुण्य कमाउने उद्देश्यले धर्मभीरु र अन्धविश्वासीहरूले छोरी चेलीको विवाह छिटो गरिदिन्छन्। त्यसैगरी तराई समाजमा छोरीको लागि पर्याप्त दाइजो दिनुपर्ने बाध्यता भएकोले पनि किशोरी उमेरमा नै विवाह गरिदिन पुग्छन्। छोरी जति नै पढे पनि दाइजो पर्याप्त मात्रामा दिनुपर्छ। दाइजो नदिएमा उक्त छोरीले हिंसा, शोषण, यातना भोग्नु परेकै छ। विभिन्न यातना र हिंसाबाट मुक्त हुन अभिभावक पनि शिक्षामा भन्दा दाइजोलाई नै प्राथमिकता दिने गर्दछन्। सन् 1854 विक्रमसम्वत 1910 को मुलुकी ऐनमा पनि विवाहका लागि कन्याको न्यूनतम उमेर 5 वर्ष तोकिएको थियो। उक्त ऐनको बिहावारीको महलमा रहेको धारा तत्कालीन समाजको प्रचलन मानिन्छन्। सन् 1963 विक्रमसम्वत 2020 को मुलुकी ऐनमा विवाह गर्न स्त्रीको 14 र पुरुषको 18 वर्ष उमेर तोकिएको छ। वर्तमान समयमा दुवैको न्यूनतम उमेर 20 वर्ष तोकिएको छ। विडम्बना, नेपालमा अझै 41% बालिका र 11% बालक बालविवाह हुने गरेको स्वास्थ्य मन्त्रालयको प्रतिवेदनबाट थाहा हुन्छ। बाध्यतावश अभिभावकले नै उमेर बढाएर बिहे दर्ता गर्न पुग्छन्। वर्तमान कानून अनुसार बालविवाह गराइएमा 3 वर्ष कैद र जरिवानाको नियम बनाइएको छ, तर व्यवहारमा भने कडाई गरेको पाइँदैन। सामाजिक सुधार ऐन 2033 मा उल्लेख भए अनुसार विधि व्यवहार समाजमा कार्यान्वयन भएको देखिँदैन। सामाजिक सुधार ऐनको दफा 3 को तिलकमा नियन्त्रण, दफा 4 को दुलही पक्षले लिन नहुने, दफा 5 को दाइजोमा नियन्त्रण, दफा 6 को आर्थिक दायित्व बेहोर्ने, दफा 7 को जन्त सम्बन्धी नियन्त्रण, दफा 8 को विवाह भोजमा नियन्त्रण गर्ने व्यवस्था छ। यस किसिमको सुधार ऐन एकातिर रहेको छ भने अर्कोतिर समाजमा दिन प्रतिदिन महँगीले व्यवहार बढ्दो छ। यो अवस्थालाई अन्त्य गर्न प्रभावकारी कदम चालिनु आवश्यक छ। विवाह गर्ने वा नगर्ने भन्ने विषय प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो। मानव अधिकारको दृष्टिकोणबाट आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउने र आफ्नो भविष्यको मार्गचित्र तय गर्ने प्रत्येक नागरिकको हक अधिकार सुनिश्चित हुनुपर्दछ। यसका लागि प्राय सबै मुलुकहरूले विवाहको लागि न्यूनतम उमेर तोकेका हुन्छन्। नेपालको मुलुकी ऐनमा विवाहको लागि कानूनी उमेर 20 वर्ष तोकिएको छ।
नेपालको संवैधानिक इतिहासमा हालै मात्र जारी भएको नेपालको संविधानले बालविवाहलाई पहिलो पटक बाल अधिकार हननको विषयको रूपमा उल्लेख गरी दण्डनीय अपराधको रूपमा स्वीकार गरेको छ। बालविवाह उच्च रहेका मुलुकहरूमध्ये नेपाल अग्रपंक्तिमा रहेको छ। दक्षिण एसियामा नेपाल बंगलादेश र भारतपछि तेस्रो स्थानमा पर्दछ। बालकको तुलनामा संख्यात्मक रूपमा बढी बालिकाको विवाह 18 वर्ष नपुग्दै हुने गरेको अध्ययनबाट देखिएको छ। यसो हुनुमा महिलाभन्दा पुरुषको उमेर सामान्यतया बढी हुनुपर्ने, सामाजिक एवं सांस्कृतिक मान्यता, लैङ्गिक विभेद, गरिबी, अशिक्षा, असुरक्षा जस्ता कारणहरू प्रमुख रूपमा देखिएका छन्। बालविवाहले बालबालिकाहरूलाई आधारभूत अधिकारबाट वञ्चित मात्र गराउँदैन, उनीहरू आफ्नो भविष्यको छनौट गर्ने अधिकार तथा सो सम्बन्धमा निर्णय लिने प्रक्रियामा सहभागी हुने अवसरबाट पनि वञ्चित हुन्छन्। विशेष गरी बालिका र महिलाको सन्दर्भमा बालविवाहले एउटा मात्रै अधिकारको उल्लङ्घन नगरी उनीहरूको जीवनचक्रमा थुप्रै अधिकार उल्लङ्घनको श्रृङ्खला सिर्जना गरी थप हिंसाको कुचक्रमा पर्ने अवस्था रहन्छ। बालविवाहको कारण वैवाहिक जीवन दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू देखिने, लैङ्गिक हिंसा, यौनजन्य हिंसा, बालश्रम, बेचबिखन जस्ता थप हिंसाहरूले बालिका र महिलाहरू थप पीडित हुन पुग्छन्। कालान्तरमा समाज विकास प्रक्रियामा महिलाहरूको भूमिका र सहभागितालाई न्यून बनाई सभ्य, सुसंस्कृत एवं समतामूलक समाज निर्माण गर्न बालविवाह बाधक तत्त्व बन्न पुग्दछ। बालविवाह भन्नाले कुनै पनि राष्ट्रको कानूनमा विवाह गर्न उपयुक्त भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बुझाउँछ। सामान्यतया 18 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ। विभिन्न देशमा विवाह गर्न योग्य उमेर भनेर आआफ्नै कानुनी रूपमा निर्धारित उमेर तोकिएको छ। बालिकाको लागि 18 वर्षभन्दा माथि र बालकको हकमा 20 वर्षभन्दा माथि विवाह गर्न उपयुक्त उमेर भनेर कानूनमा तोकिएको छ। नेपाली समाजको सन्दर्भमा पनि लिच्छवी कालमा बालविवाह भनेको प्रसंग भेटिँदैन। यद्यपि मध्यकालमा राजा तथा उच्च घरानियाहरूले बालविवाह गरेको प्रसंग प्रशस्त पाइन्छ। भारतमा मुसलमानले साम्राज्य विस्तार गर्ने क्रममा हिन्दूहरू त्रसित भएका थिए। यसले गर्दा आफ्ना छोरी चेलीहरूलाई मासिक धर्म नहुँदै विवाह गरिदिन थाले। यो प्रचलनले खस साम्राज्य तथा काठमाडौँ उपत्यकामा समेत ठूलो प्रभाव परेको थियो। साथै हिन्दू समाजमा पुत्रको चाहनाले पनि बालविवाह गर्ने प्रचलन बसिसकेको थियो। खास राज्यको मध्यमवर्गीय परिवारमा विवाहको लागि नाबालक उमेरदेखि नै बालिकाहरूको अभिभावकसँग खरिद बिक्री हुने गर्दथ्यो। काठमाडौँ उपत्यकाका मल्ल राजाहरूको पनि धर्मको आडमा बालविवाह हुने गर्दथ्यो। नेपाली समाजमा बालविवाह गर्ने प्रथा खास आर्यमा मात्र सीमित छैन। यो प्रथाले तराई र सुदूरपश्चिमका दलित समुदायलाई पनि गहिरो प्रभाव पारेको छ। विशेषतः तराईका मैथिली ब्राह्मण र दलित समुदायमा बालविवाह गर्ने प्रथा अझै पनि दह्रो छ। शारीरिक र मानसिक रूपमा परिवर्तन हुने उमेरमा बालबालिकाहरू वैवाहिक बन्धनमा बाँधिन पुग्छन्। यसको असर किशोरीहरूमा प्रत्यक्ष रूपमा देखिएको छ। सानो उमेरमा विवाह गर्नाले यौन दुर्व्यवहार, अशिक्षा, कमजोर स्वास्थ्य, जनसङ्ख्या वृद्धि आदि समस्या हुन्छन्। अन्धविश्वास र कुरीतिले गर्दा 40% विवाहित किशोरीहरूले विद्यालयको शिक्षा पूरा गर्दैनन्। 2068को जनगणनामा कुल महिलाको जनसङ्ख्याको 25% किशोरीहरू रहेका छन्। नेपाली समाजमा छोरीको शिक्षामा लगानी गर्न नखोज्नुको पछाडि धार्मिक तथा सामाजिक कारणहरू रहेका छन्। पुण्य कमाउने उद्देश्यले धर्मभीरु र अन्धविश्वासीहरूले छोरी चेलीको विवाह छिटो गरिदिन्छन्। त्यसैगरी तराई समाजमा छोरीको लागि पर्याप्त दाइजो दिनुपर्ने बाध्यता भएकोले पनि किशोरी उमेरमा नै विवाह गरिदिन पुग्छन्। छोरी जति नै पढे पनि दाइजो पर्याप्त मात्रामा दिनुपर्छ। दाइजो नदिएमा उक्त छोरीले हिंसा, शोषण, यातना भोग्नु परेकै छ। विभिन्न यातना र हिंसाबाट मुक्त हुन अभिभावक पनि शिक्षामा भन्दा दाइजोलाई नै प्राथमिकता दिने गर्दछन्। सन् 1854 विक्रमसम्वत 1910 को मुलुकी ऐनमा पनि विवाहका लागि कन्याको न्यूनतम उमेर 5 वर्ष तोकिएको थियो। उक्त ऐनको बिहावारीको महलमा रहेको धारा तत्कालीन समाजको प्रचलन मानिन्छन्।
सन् 1963 विक्रमसम्म 2020 को मुलुकी ऐनमा विवाह गर्न स्त्रीको 14 र पुरुषको 18 वर्ष उमेर तोकिएको छ। वर्तमान समयमा दुवैको न्यूनतम उमेर 20 वर्ष तोकिएको छ। विडम्बना, नेपालमा अझै 41% बालिका र 11% बालक बालविवाह हुने गरेको स्वास्थ्य मन्त्रालयको प्रतिवेदनबाट थाहा हुन्छ। बाध्यतावश अभिभावकले नै उमेर बढाएर बिहे दर्ता गर्न पुग्छन्। वर्तमान कानून अनुसार बालविवाह गराइएमा 3 वर्ष कैद र जरिवानाको नियम बनाइएको छ, तर व्यवहारमा भने कडाई गरेको पाइँदैन। सामाजिक सुधार ऐन 2033 मा उल्लेख भए अनुसार विधि व्यवहार समाजमा कार्यान्वयन भएको देखिँदैन। सामाजिक सुधार ऐनको दफा 3 को तिलकमा नियन्त्रण, दफा 4 को दुलही पक्षले लिन नहुने, दफा 5 को दाइजोमा नियन्त्रण, दफा 6 को आर्थिक दायित्व बेहोर्ने, दफा 7 को जन्त सम्बन्धी नियन्त्रण, दफा 8 को विवाह भोजमा नियन्त्रण गर्ने व्यवस्था छ। यस किसिमको सुधार ऐन एकातिर रहेको छ भने अर्कोतिर समाजमा दिन प्रतिदिन महँगीले व्यवहार बढ्दो छ। यो अवस्थालाई अन्त्य गर्न प्रभावकारी कदम चालिनु आवश्यक छ। विवाह गर्ने वा नगर्ने भन्ने विषय प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो। मानव अधिकारको दृष्टिकोणबाट आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउने र आफ्नो भविष्यको मार्गचित्र तय गर्ने प्रत्येक नागरिकको हक अधिकार सुनिश्चित हुनुपर्दछ। यसका लागि प्राय सबै मुलुकहरूले विवाहको लागि न्यूनतम उमेर तोकेका हुन्छन्। नेपालको मुलुकी ऐनमा विवाहको लागि कानूनी उमेर 20 वर्ष तोकिएको छ। नेपालको संवैधानिक इतिहासमा हालै मात्र जारी भएको नेपालको संविधानले बालविवाहलाई पहिलो पटक बाल अधिकार हननको विषयको रूपमा उल्लेख गरी दण्डनीय अपराधको रूपमा स्वीकार गरेको छ। बालविवाह उच्च रहेका मुलुकहरूमध्ये नेपाल अग्रपंक्तिमा रहेको छ। दक्षिण एसियामा नेपाल बंगलादेश र भारतपछि तेस्रो स्थानमा पर्दछ। बालकको तुलनामा संख्यात्मक रूपमा बढी बालिकाको विवाह 18 वर्ष नपुग्दै हुने गरेको अध्ययनबाट देखिएको छ। यसो हुनुमा महिलाभन्दा पुरुषको उमेर सामान्यतया बढी हुनुपर्ने, सामाजिक एवं सांस्कृतिक मान्यता, लैङ्गिक विभेद, गरिबी, अशिक्षा, असुरक्षा जस्ता कारणहरू प्रमुख रूपमा देखिएका छन्। बालविवाहले बालबालिकाहरूलाई आधारभूत अधिकारबाट वञ्चित मात्र गराउँदैन, उनीहरू आफ्नो भविष्यको छनौट गर्ने अधिकार तथा सो सम्बन्धमा निर्णय लिने प्रक्रियामा सहभागी हुने अवसरबाट पनि वञ्चित हुन्छन्। विशेष गरी बालिका र महिलाको सन्दर्भमा बालविवाहले एउटा मात्रै अधिकारको उल्लङ्घन नगरी उनीहरूको जीवनचक्रमा थुप्रै अधिकार उल्लङ्घनको श्रृङ्खला सिर्जना गरी थप हिंसाको कुचक्रमा पर्ने अवस्था रहन्छ। बालविवाहको कारण वैवाहिक जीवन दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू देखिने, लैङ्गिक हिंसा, यौनजन्य हिंसा, बालश्रम, बेचबिखन जस्ता थप हिंसाहरूले बालिका र महिलाहरू थप पीडित हुन पुग्छन्। कालान्तरमा समाज विकास प्रक्रियामा महिलाहरूको भूमिका र सहभागितालाई न्यून बनाई सभ्य, सुसंस्कृत एवं समतामूलक समाज निर्माण गर्न बालविवाह बाधक तत्त्व बन्न पुग्दछ।